अनि यस्तो छ, हामीले चाहिँ योभन्दा हामीले करिब 40 वर्ष अगाडि पार्किङ स्पेसहरू तयार, पार्किङ प्रयोजनको लागि जुन बेसमेन्टहरू तयार भएको छ, नक्सामा त्यही स्वीकृति लिएको छ। त्यही पार्किङ स्पेस अन्य प्रयोजनमा खण्डमा चाहिँ हटाउनुहोस् भनेर हामीले आजभन्दा झन्डै 40 दिन अगाडि हामी सूचना जारी गरेको थियौँ र विभिन्न ठाउँमा हामीले सुरुवात गरेको र यस्तै गरी हामी सरकारी निकायले पनि हामीले आफै पनि काहीँ कतै यस्तो गरेका छौँ कि हामी झन् सरकारी निकाय त झन् सचेत हुनुपर्छ। सूचना आइसकेपछि, महानगरपालिकाको सूचना आइसकेपछि हामीले जनताको विभिन्न चाहिँ आफ्नो कम्प्लेक्सहरूमा घरधनीहरूको कम्प्लेक्सहरूको अवरोध हटाइसकेको र यहाँ यो राजधानी विभागले पनि यो अन्य प्रयोजन गरेको छ भन्ने किसिमको कुरा आएको र हामीले पटक पटक यस विषयमा पहिलेदेखि नै हाम्रो प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग बसेर केही एक दुईवटा मिटिङ पनि गरेका थियौँ, दुई तिनवटा मिटिङ पनि गरेका थियौँ। मिटिङ मात्रै हुने, निष्कर्ष ननिस्किने भनेपछि हामी जनता सरकारमा रहेका निकायहरूले झन् नमुना देखाउनुपर्छ, हामी झन् अनुशासित हुनुपर्छ भन्ने उद्देश्यले आज हामी हाम्रो प्रमुखज्यूको आदेशमा हामी ट्राफिक प्रहरीको हाम्रो डिआई साहब हुनुहुन्छ, उहाँ उतै हुनुहुन्छ होला, उहाँको सहयोग, त्यसपछि एसपी साहब हुनुहुन्छ, उहाँ हामी सबै युनिफाइड रूपमा काम हटाउनको लागि यहाँ आएको।
भनेको अब तपाईँहरूलाई चाहिँ उहाँहरूको अनुरोध के थियो भने हामीले छलफल गरिराखेका छौँ, छलफलकै बिचमा तपाईँहरूले टाइम दिनु भएन, एक्कासी आउनुभयो भन्ने उहाँहरूको गुनासो थियो।
अब यस्तो मैले सोधिहालेँ, अनि यस्तो पहिला कतिवटा छलफल भयो थाहा छैन, तर एउटा छलफल म पनि थिएँ। छलफल भइरहने, निष्कर्ष ननिस्किने, बाहिर बाहिरको मात्र कुरा गर्ने, बाहिर बाहिरको मात्र हाम्रो छलफल हुने, तर भित्र भएको आफ्नो समस्याको कुरा अन्यतिर डाइभर्ट हुने, त्यो कुरा चाहिँ ठिक भएन भनेर अनि हामी आज आएको। हेरौँ, त्यहाँ चाहिँ मान्छे बस्ने ठाउँ होइन, त्यो कुनै झ्याल नबग्ने ठाउँमा त्यहाँ चाहिँ वेटिङ रुम, होल्डिङ रुमको रूपमा चाहिँ प्रयोग गर्दाखेरि पनि मानवीय जस्तो मलाई लाग्दैन है। त्यस कारणले गर्दा यो हटाउनुपर्छ भनेर हामी हटाउँछौँ।
उहाँहरूले यहाँ ठाउँ अभाव भयो भन्नुभएको छ।
अनि ठाउँ अभाव भयो भनेको चाहिँ अन्डरग्राउन्डमा लिएर आएर अन्य प्रयोजन, पार्किङ प्रयोजन भनेर राखेको ठाउँमा अन्य कुरा गर्नु भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ, म त्यो ठाउँमा भएदेखि, मैले कुरा गरेको भएदेखि म त्यसलाई गैर जिम्मेवार भन्छु। धन्यवाद।
अझ एउटा अब के छ योजना, अब यहाँबाट कहाँ जाने हुन्छ भन्नुहोस्, अब कता जाने हो योजना?
अब सर होइन, यो यसपछि हामी थाहा हुन्छ सर।
अब कता जाने भन्ने हामी महानगरपालिकाको लिडरसिपलाई हामीले चाहिँ सपोर्ट मात्र गर्ने हो। तपाईँहरू हेर्न सक्नुहुन्छ, बाहिर पनि हेर्नुहोस्, यत्रो पार्किङ हेर्नुहोस् अनि कम्पेयर गर्नुहोस्। हामी ट्राफिक भएको हुनाले हामीलाई चाहिँ एक ठाउँमा यो प्रेसर पर्न साथ दुनियाँ ठाउँमा ललितपुरसम्म प्रेसर हुन्छ। बाहिर अस्तव्यस्त छ पार्किङ। अब पार्किङ व्यवस्थापनको लागि हामीले चाहिँ महानगरपालिकालाई सपोर्ट गर्दै हिँडिरहेको छौँ, कन्टिन्यू हुन्छ।
हस्, धन्यवाद।
अब यहाँबाट कहाँ हो त फेरि?
हामी त पाँदै।
नरिकन आउँछ।
त्यो पार्किङको गेट अवरोध गर्नु हुँदैन, अलिकति नदिउँ। अगाडि हो, त्यो साइडतिर राख्नु, त्यो साइड।
त्यहाँ बाटो पर्छ, त्यो बाटो पर्छ।
अलि यतै त्यहाँ चाहिँ नराख्नु, माथि माथि राखिदिनु।
त्यो बाटो नराख, बाटो नराख्ने भयो।
अब अर्को कारबाही कहाँ छ?
त्यो बाटो।
ती संरचनाहरू खाली गरिरहेका थिए र आज मेयर शाह मैदानमा छैन, तर काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले महानगर प्रहरी क्षेत्र खाली गरिरहेका छन्।
जेनरली
यता देखाउँदा यता खाली पनि भइरहेका छन्। यो पनि देख्छु। हजुर, यता काम हो होइन, केही अवरोध केही
बोले त हजुर भयो त, कति बोल्नु भयो, हजुर भयो। त्यस्तो केही पनि भएन। हामीले चाहिँ उहाँलाई डिसी साहबलाई भन्यो होइन, डिसी साहबलाई भन्यो, त्यसपछि उहाँले हामीले गर्ने काम त गरिहाल्यो कार्यालय।
आजसम्म चाहिँ तपाईँहरू निजी क्षेत्रमा मात्र हुनुहुन्थ्यो, आजदेखि अब सरकारी, तपाईँहरू पनि सरकारी निकाय, सरकारी निकायलाई नै प्रहार गर्नुभएको छ।
अनि यस्तो हो नि, हामी सरकारी निकाय त झन् जिम्मेवार हुनुपर्छ, जनतालाई जवाफ दिनुपर्ने ठाउँ हो। जनउत्तरदायी भनेको के हो, त्यही हो जस्तो लाग्छ मलाई। आफू नमुना हुनुपर्ने सरकार, हामी पनि त्यस्तै, हामी भए पनि नमुनै हुनुपर्छ, यसमा अन्यथा केही छैन। अब उहाँको इन्टरनल के हो मलाई थाहा भएन, तर पार्किङ स्पेस चाहिँ त्यो मान्छे मलाई जहाँसम्म मान्छे मानवीय हिसाबले बस्ने ठाउँ जस्तो लाग्छ न, हजुरलाई कस्तो लाग्यो?
तपाईँहरूसँग छलफल हुँदाखेरि हामी छलफलमै थियौँ र खाली गर्ने प्रक्रियामा पनि थियौँ। एक किसिमले दुईवटा कुरा भन्नुभयो उहाँहरूले, एउटा यहाँ सेवाग्राहीको चाप थियो, अर्को भनेको छलफलमै थियौँ, तपाईँहरू एक्कासी आउनुभयो र भत्काउन थाल्नुभयो भन्ने।
होइन, त्यस्तो होइन। होइन, यस्तो हामीले यो चाहिँ पार्किङ चाहिँ यो जुन बाहिर अहिले हामीले सुरु गरेको अभियान सुरु गर्नुभन्दा अगाडिदेखि नै यो उहाँहरूसँग छलफल भएको हो यो विषयलाई लिएर। यो हामीले अभियान सुरु गर्नुभन्दा अगाडिदेखि, अभियान सुरु भएको 2-4 दिन भइसक्यो नि, तैपनि त्योभन्दा अगाडि छलफल भएको चाहिँ सरकारी निकायसँग चाहिँ निष्कर्ष निस्किँदैन भने के त, अब जे गर्नुपर्ने त्यही गरेको धन्यवाद।
अन्त पनि अब निरन्तरता
केही भएछ भने म फोन हाल्छु अहिले यो।
धन्यवाद। हामीले देखिएका छैनौँ, तर अहिलेसम्म मात्रै निजी क्षेत्रका अवैधानिक संरचनाहरू अनधिकृत एउटा प्रयोजनका लागि भनेर निर्माण गरिएका संरचनाहरू अर्कै प्रयोजनमा प्रयोग भइरहेको अवस्थामा, निजी क्षेत्रका त्यस्ता संरचनाहरू भत्काइरहेको अवस्थामा, खाली गरिरहेको अवस्थामा आज भने एउटा सरकारी निकाय काठमाडौँ महानगरपालिकाले अर्को सरकारी निकाय राहदानी विभाग, त्रिपुरेश्वर स्थित राहदानी विभागले जुन प्रयोजनका लागि यो क्षेत्र, यो पार्किङ क्षेत्रलाई नक्सा पास गरेको थियो, सो क्षेत्रबाट सेवा प्रवाह गरिरहेको कारणले यहाँ खाली गरेको छ र यो अभियानले निरन्तरता पाउने काठमाडौँ महानगरपालिकाले जनाएको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पार्किङ क्षेत्रका लागि काठमाडौँ महानगरलाई, सहरलाई व्यवस्थित, सुव्यवस्थित, सुन्दर बनाउनका निमित्त के के अभियान अगाडि चाल्छ, ती सम्पूर्ण अभियानको यसै गरी तीव्र रूपमा विश्वसनीय ढङ्गले यहाँलाई हामी सूचना निरन्तर प्रवाह भइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना, समाचार सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय।
के के बाँकी छ अब?
मान्छे फेरि त्यहाँ पनि।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ? पछाडि गेटमै छ, हामी पनि आउँदैछौँ। ल आउँदैछौँ।